ढोकासँगै भित्र बड्याम बुडुम भइदिने कोभिडले। अब मोजा सोजा अनि गाँजाको बास्ना थाहा पाइन्छ।
सबै गएको। यो त कति खान्छ यार।
अनि गाँजा।
Hold up.
Hello and नमस्ते सबैजनालाई। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। गोपनी पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छ कि छैन? सन्चै छ हजुर।
मलाई न।
अनि हामी चाहिँ अहिले उता स्कुल गएर स्कुलबाट आएर गोपिनीकोमा गएर खानासाना खाएर अनि के अरे खसीको मासु पनि खाएर होइन। अब चाहिँ हामी उता के अरे वडापालिकामा जानु लाग्यो। मेरो अस्ति जाहिरो कार्ड आयो नि त, नयाँ भिजा आयो नि त। अनि मेरो म्यानमार कार्ड के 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 अपडेट गर्नु छ क्या, भिजा आयो भनेर। अनि त्यही गर्नलाई हामी अब वडापालिकामा जानु लाग्यो। अनि पानी पर्या परेछ नि त। अनि त्यो पानी पर्दा पर्दा मैले जापानमा खोलो आउँदैन, अब खोलो आए पनि अब त्यति धेरै क्षति पुर्याउँदैन भन्ने त खोलो त आयो होइन, तर क्षति कहीँ पुगेको छैन कि फेरि। खोलो त हेरेर कत्रो आएछ यहाँ। अनि माछा पनि यत्रो यत्रो माछा पाइन्छन् कि फेरि यहाँ, कसैले मार्दैनन् माछा होइन। अब के बोल्ने, अब केही छैन, बोल्यो भने सबै सकियो। अब यही हो। अनि अब त्यहाँ वडापालिकामा गएर आएर माने त्यता के अरे उता हाकाताको त्यहाँ माथि छतमा गएर एउटा टी सर्ट किन्नु छ यार, टी सर्ट पनि किन्ने भने यार कस्तो हुन्छ, टाइम भएसम्म टी सर्ट किन्ने भने एक जोर। अनि त्यसपछि अब हाकाता गएर हाकाताबाट उता माथि एउटा छत छ क्या, घरको छतमा जान मिल्छ। अनि त्यो छतबाट अनि म यो बस्ने ठाउँको एरिया चाहिँ सबै देखिन्छ क्या। अनि त्यो एरियामा जाने कि भन्ने हाम्रो सोच छ। पानी परेन भने अब पानी फेरि पर्या परेको छ अस्तिबाट, यो हप्ता पऱ्यो, अर्को हप्ता पनि छ क्या। अझ पानी नै पानी छ, एक दिन रोकेको छैन क्या पानी, रातभरि दिउँसभरि। अहिले एकैछिन रोकेको छ क्या, अब एकैछिन पर्न लागेको छ, छिटा हानिरहेको छ क्या थप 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 थप। म चाहिँ अहिले वडापालिकामा आइसकेँ होइन। वडापालिका चाहिँ हाम्रो यो पछाडि रहेको छ क्या, यति ठुलो छ क्या। अनि त्यसपछि बल्ल बल्ल आयो यहाँ। अनि यो चाहिँ यो फुकुओकाको वडापालिका हो क्या। यहाँ चाहिँ यो हाकाताको सबै मान्छेहरू आउने यहीँ हो क्या। अनि यहीँ आउँछन् होइन, मान्छे पनि टन्नै हुन्छन्। पालो कहिले आउँछ भन्ने हो, तर पालो चाहिँ आउँछ होला मेरो त्यति धेरै आज लाइन लाग्नेवाला कार्डको पालो होइन, काम होइन क्या मेरो थोरै। अब त्यसमा मान्छे त हुन्छन् तर अलिक धेरै कम नै हुन्छन्, त्यति धेरै लाइन लाग्नु पर्दैन होला कि भन्ने जस्तो मलाई फिल भइरहेको छ। अब त्यहाँ गएरै थाहा हुन्छ अब के हुन्छ कस्तो हुन्छ। अब अपडेट म गरिराख्छु, हामीसँगै जोडिराख्नु होला। गएर सबै आफ्नो कामकाज गरेर लगभग हामी कति बजीसम्म गएको थियौँ, त्यही लगभग त्यही 30-35 मिनट जतिमा हाम्रो पालीसाली आएर हामी सबै कामकाज सबै सकाएर अब त हामी घरतिर फर्किन लागेको। अनि माथिबाट यो एउटा पेपर दिएछ क्या, यो चाहिँ हाम्रो त्यो उयो पोस्ट, ऊ यहाँ यो पोस्ट बक्स छ नि त, यो पोस्ट बक्समा छिराएर जा भन्थ्यो। अनि यो अफिसबाट यो पेपर दिएर अनि यहाँ चाहिँ अब हामीले छिराउनु पर्छ क्या। कहाँ पो छिराउने, यसमा त होला है, यही हो छिर्यो क्या। अब यो बक्यो, अब सक्यो क्या मेरो काम। अब यो काम यो पेपर चाहिँ अब कता अफिसमा पुग्छ त्यो त मलाई पनि थाहा छैन, तपाईँलाई पनि झन् थाहै हुने कुरो भएन। अब यो पेपरको अब काम साम सकाएर 1 महिना 1.5 महिना 2 महिनासम्म लाग्छ अरे क्या। अब यो पेपर बनिसकेपछि मेरो घरमा चाहिँ अनि तेरो पेपर बनिसक्यो, अब फेरि अफिसमा आइज भनेर एउटा पेपर पुग्छ क्या मेरो रुममा। अनि त्यो पेपर लिएर अनि म यहाँ आयो भने चाहिँ मेरो काम सकिन्छ क्या। अब 1 महिना 1.5 महिनापछि मात्रै अब आउनु छ, यहाँ आउँछु म, आउनु त। अनि त्यही मिटअप गर्नु, त्यही मिटअप गर्नु। पानी पर्न लाग्यो क्या यार, मैले भने त अलि एकैछिन अनि तप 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 गरेर लागेको थियो, अहिले पानी पऱ्यो क्या। जहिले यस्तो हुन्छ क्या, उता क्लासमा बस्यो, क्लासमा बस्दासम्म पढ्दासम्म पानी, क्लासमा बस्दासम्म पढ्दासम्म पानी पर्दैन। अनि जब त्यो अब छुट्टी हुने बेला टाइममा क्या, त्यो छुट्टी हुने टाइममा अनि पानी परिदिन्छ क्या, अनि रोज आउँछ कस्तो, मलाई त अनि लास्ट रिस उठ्छ क्या। अनि त्यही भएर मलाई स्कुल जाने मन लाग्दैन क्या। अनि मान्छे यहाँ फेरि सब यहाँ त्यो खतरै हुन्छ क्या। सपिङ गर्न नगएर हामी चाहिँ अब रुमतिर जान लाग्यो। मैले त छतसम्म आऊ, छतमा उता छतमा नगएर पानी पऱ्यो नि त ठुलो। अनि उता छतमा पनि अब पानी पऱ्यो भने राम्रो देखिन्न क्या, ढुसी लगाउँछ ठस्स, अनि कति मजा देखिन्न। अनि नगएर रुममा जानु लाग्यो क्या। अब टी सर्ट पनि अब आज यस्तै भयो, अर्को दिन किन्नु पर्ला। अनि मेरो म्यानेजर र म चाहिँ अब रुमतिर जाने हाम्रो डिसिजन भइसक्यो। रुममा गएर अब आज त्यो खाऊँ, रामेन ल्याऊँ, रामेन च्यालेन्ज गरौँ, जसले जित्छ त्यसले जे जे भन्छ त्यही भने मान्नुपर्ने भिडियोमा देखाएर। त्यस्तो नराम्रो होइन।
किन?
आफूले गर्न सक्ने चिजभरि टक्क दिने। यस्तो गर्ने के, एउटा के खानेकुरा लिएर आऊँ, यस्तो टोकन सिस्टम बनाऊँ, अनि त्यो टोकनमा लेखौँ के। अब त्यो टोकन तानेर के खाने, अब कुटाइ खाने के, अनि रामेन खाने कि, जुस खाने कि, के खाने, त्यस्तो खालको है हुन्छ। ओइ, गाँजा बास आयो है।
खाने गाँजा खाने मान्छे थाहा हुन्छ कि अरे, मलाई थाहा हुन्छ र।
गाँजा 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 खायो अरे यहाँ।
नखाने क्या। तिमी गाँजा खाने मान्छेलाई थाहा होला त, खाने त्यो त पहिला सबै गयो।
अनि गाँजाको बास्ना थाहा भएन।
यो त कति खान्छ यार।
अनि गाँजाको बास्ना थाहा हुन्न मान्छेलाई।
मलाई थाहा छैन नि त नि।
म यहाँ घोडाले मुत्या त चिन्छु।
चिया त त्यो।
म आफ्नो त्यो गाईको दुध चिन्ने मान्छे हो म। त्यस्तो छ म, मेरो दिमाग छ। अहिले त्यो एसपिएमएल आउँदैन र पो गाह्रो भएछ। के हो यार त्यो यार, बेकारमा यार त्यो IT business पढ्न लागेर यार। कमसेकम खाएको खाएको साएको पढाए भए चाहिँ अब खाएकोमा त अलिकति अब जब पनि फिक्स हुन्छ। अनि काम पनि अब त्यही अब टोइलेट सोइलेट सफा गर्ने, बुढाहरूको हेरचाह गर्ने हो नि त। यो कुरो यो कम्प्युटरको त यार त्यो बाँदरको हातमा नरिवल भने जस्तो क्या, केही आउँदैन। अनि के चलाउनु त, पहिला हामीलाई के सिकाएको थियो त्यस्तो यार।
त्यहाँ हेर न चप्पल।
अहिले लास्ट लास्ट गाह्रो छ यार।
जुन पार्टी।
भित्रभित्रै त्यो एप्स बनाउने, एप्सभित्र गएर यता गर्ने, फोटो हाल्ने, या ऊ केही आउँदैन हामीलाई त। मलाई त पहिला के आउँछ, स्टार्ट गर्ने, अल प्रोग्राममा जाने, एसेसरीमा जाने, प्रिन्टमा जाने, चित्र।
यहाँभित्र जाने हो त्यहाँभित्र।
हँ, किन जाने र पानी परेको छ, च्यालेन्ज गरौँ क्या आज। स्टार्टमा जाने, अल प्रोग्राममा जाने, यसो चुलाउने जे म भिडियो बनाएको छु यार।
अहिले त भातै घटाएन। मेरो पछि नआऊ के।
स्टार्टमा जाने, अल प्रोग्राममा जाने, एसेसरीमा जाने, प्रिन्टमा जाने, अनि पेन्टमा जाने, अनि चित्र बनाउने, कलर भर्ने, don't save गर्ने। हामीलाई त्यो चाहिँ सिकाएको थियो क्या पहिला 8 9 क्लासमा। 8 क्लाससम्म पढ्दासम्म चाहिँ त्यही हामीलाई कम्प्युटरमा त्यो बाहेक अरू केही नआउने क्या। अनि कहिलेकाहीँ अनि त्यो लाइन लागेर क्या हप्तामा एकपटक दुईपटक पालो आउँथ्यो। अनि त्यो आफ्नो नाम लेख्ने, अनि त्यो सकायो क्या, आफ्नो नाम लेख्ने, हामीले कम्प्युटर चलायौँ भनेर कति खुसी हुने क्या। त्यही हुन्छ नि त। हामीले कति महिनामा कति तिर्थ्यौँ यार, त्यो 100 रुपियाँ 200 रुपियाँ कति तिर्थ्यौँ हामीले होइन, उता नेपाल पढ्दाखेरि क्या। अनि कम्प्युटर ल्याबमा पनि अब हामीलाई हप्तामा एकपटक दुईपटक लग्ने। अनि त्यहाँ अब त्यहाँ गएर अब कुर्सीमा बस्नलाई क्लासबाट कुदेर जानु पर्थ्यो क्या त्यो ल्याबमा क्या, कुर्सीमा बस्नलाई। अनि त्यो अब त्यो सरले पनि आइज आज तिमीलाई कम्प्युटर ल्याबमा लग्छु भनेर होइन क्या। त्यो सरलाई अब पढाउनु मन लागेन भने अफिसैबाट क्या, क्लास 6का क्लास 7का भाइ बहिनीहरू कम्प्युटर ल्याबमा आऊ भनेर हात यस्तो यस्तो हल्लाइदिने। अनि हामीले फेरि त्यो ढोकाबाट हेर्ने कि अब जस्तो त्यो कम्प्युटर त्यो क्लास त्यो पिरियडमा चाहिँ टक्क हामीले ढोकाबाट हेरिदियो क्या। एक दुईजनाले चाहिँ सरले बोलाउँछ कि कतै भनेर एक दुईजना चाहिँ त्यही सरकै निगरानीमा हुन्थ्यो क्या। बोलाए पनि पुतिपुरोले भाग्नलाई क्या। अनि सरले हात यसरी मात्र हल्लायो भने चाहिँ ए खेर दुखेर त्यो हुन्छ नि, त्यो ढोकासँग भित्र बड्याम बुडुम भइदिने कम्प्युटर ल्याब। मोजा सोजा नखोलेर, मोजा पनि यस्तो होइन, त्यो जुत्ता सुत्ता खोल्न लगाउने फेरि हामीलाई त्यो ल्याबमा जानलाई पनि क्या। ए त्यो मोजा गन्नाएर, त्यो नेपालमा त अब धुइन नि त त्यति धेरै सफा, के अरे सफा गरिन नि त। सफा भन्नाले नि के सफा, अब त्यो हुन्छ क्या, के अरे अनि बच्चामा अब त्यस्तो फोहोरै हुन्थ्यो क्या। अनि त्यसपछि कुर्सीमा बस्न लाग्यो, त्यो ढोकामा त्यो सरले भर्खर त्यो चाबी खोल्न लाउँदैन ल्याबको। अनि त्यो चाबी खोल्दा खोल्दै अनि त्यो सरलाई नै हामी धकेलिदिने पछाडिबाट, ए बिस्तारै बिस्तारै भन्ने। आफूलाई कुर्सीमा बस्न मन लाग्ने, को अगाडि गयो त्यो टस्स बस्छ भुइँमा यहाँ चचामाएर हालेर बस्न लगाउने। फेरि त्यो बस्न बरु कुर्सीमा बस्न ठिक भनेर क्या। ए त्यो धकेलिदिने पछाडि जे यो यसरी पुरा यसो यसो धकेलिदिने त अगाडिको मान्छे कतै अलिकति ठुलै अलिकति अलिक कडा ठाउँमा पऱ्यो भने दाँतै भाँचिन्थ्यो क्या त्यसका। अनि त्यो गराउने, अनि भित्र गइयो। अनि त्यो भित्र गएपछि अनि त्यहाँ पालो आउँथ्यो क्या, रोल नम्बर 1देखि हामी कति 100-150 जना जति त हुन्थ्यौँ कि। अब सरकारी स्कुल त भएन, सरकारी स्कुलमा विद्यार्थी धेरै हुने, 100-150 जना जति त हुन्थ्यो क्या। अनि त्यसपछि अब मेरो रोल नम्बर फेरि बिचैमा पर्ने क्या जहिले पनि। अनि त्यो मेरो चाहिँ बिचैमा पालो आउँथ्यो, त्यति धेरै पर्खिनु पर्दैन थियो, त्यति धेरै छिटो पनि आउँदैन थियो क्या, बिचैमा पर्खिनु पर्थ्यो, बिचैमा आउँथ्यो मेरो पालि। अनि त्यसपछि पालि आयो भने अब त्यो बनाउँथ्यो क्या, के भन्छ त्यसलाई, आफ्नो नाम लेख्ने क्या इङ्ग्लिसबाट, SANGAMBODHTHKI लेखिदिने। ए आज त म कम्प्युटर चलाएर आएँ भनेर गाउँभरिका केटालाई सुनाउने फेरि। अहिले हेर त अब त्यो कम्प्युटरै अब दिँदा पनि, अब कम्प्युटरै चलाउँदा पनि, अब आइफोनै दियो, आइफोन 16 प्रो म्याक्स चलाउँदा पनि अहिले त्यति धेरै सानो आउँदैन है मेरो फेरि। अब मान्छेले भन्छन् होला अलिकति अब घमण्ड छ देख्छन् होला, त्यस्तो घमण्ड चाहिँ छैन ममा, पटक्कै छैन। हामी चाहिँ च्यालेन्ज गर्नको लागि पसलमा आएर पसलबाट हामीले खानेकुरा पनि किनिसक्यो, देखाइदियो त म्यानेजर, खानेकुरा पनि किनिसक्यो होइन। अब रुममा गएर टक्क लगाएर बनाएर खाना मात्रै बाँकी हो। मेरो त यार मलाई त लाज लाग्छ यार, पाइन्ट हेर यी
कसरी मैले यहाँ।
सब भित्र मलाई यस्तो रिस उठेको छ नि पाइन्ट यो देखेर होइन। मलाई यो अब अर्को दिनबाट म अब यो पाइन्ट लाउँदै लाउँदिनँ क्या। अब अलि मन मिल्ने मान्छे छ भने दिन्छु होइन, त्यसलाई त्यसलाई पनि दिन्न क्या म, यो काटेर फालिदिन्छु क्या पाइन्ट म। यस्तो रिस उठेको छ मलाई, लगाउनै मन लागेको छैन क्या मलाई पाइन्ट यार। लास्टै वाक्क दिक्क बनाएर कस्तो यस्तो सब बुझेछ मान्छेले देख्नु लाजै लाग्ने यार, कसैले देख्यो भने यसो त बिचरा पाइन्टै रहन्छ भन्छ नि, कहाँ अनि त्यस्तो हुने भन्छ। अनि हामीले चाहिँ टक्क के के लेखाएको छ उता, म उता के अरे रामेनमा काम गर्छु नि त, अनि रामेनमा काम गरेर हामीले रामेन खान मिल्छ क्या, अलिकति 30 70% डिस्काउन्ट हुन्छ क्या हामीले स्टाफहरूलाई, 70 70 पनि भन्छ क्या।
70% भयो त। 70।
अनि 70% डिस्काउन्ट हुन्छ नि त हामीलाई, अनि त्यो 70% अनि त्यो 30% मात्रै पैसा तिरेर खान मिल्छ क्या। ए त्यो सब खाइदिन्छु क्या म फेरि। अनि त्यो त्यहाँ रामेनमा यता यो देखाइदियो त हाम्रो यता यसलाई के भन्छ, प्याजको के भन्छ, मलाई नेपाली नाम पनि थाहा छैन होइन, प्याजको पात मात्रै भन्दैन क्या, डाँठ साँठ के सबै छ क्या।
प्याजको पात।
अनि यो चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यही त्यस्तो खान मन लागेर चाहिँ मैले आज यो सबै उठाएर ल्याएर रामेन सामेन उठाएर ल्याएर आएको छु होइन। अब रुममा गएर अब त्यहाँको जस्तो त नहोला, मासु सासु सबै हाले हुन्छ, अब त्यहाँको जस्तो नहोला, तर हामी अलि विशेषै बनाएर खान्छौँ। खानु त त्यस्तो च्यालेन्ज स्यालेन्ज त होइन, अब त भोक लाग्यो, अब त मजाले मिलेरै खाने हो क्या। मेरो यो क्यामेरा खोल्ने बित्तिकै अलिकति अनुहारमा मुस्कान आउँदैन, क्यामेरा बन्द गऱ्यो भने फेरि गोपी लास्टै रिस उठ्ने, किन त्यस्तो रिस उठ्यो आएर गोपी भाइ? तर म एकदमै धेरै रिसाउँछु क्या, छिटो छिटो रिसाउने, तर माया पनि धेरै नै गर्छ फेरि गर्नु त है, माया पनि त्यति धेरै नै गर्छ गर्नु त, तर रिसाउँछ होइन। मेरो जतिको रिसाउन कसैले सक्दैन होला क्या, रिसाउने होइन, रिसाएर फेरि अरूलाई केही गर्न सक्दैन क्या, आफूले आफूलाई त्यो अरूलाई केही गर्न अब हात सात अब छोड्न पनि भएन, अब त्यो छोड्न पनि सक्दिनँ फेरि म, बरु आफूले आफूले आफूलाई गर्ने हो क्या, त्यो के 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 गर्नु हुन्छ, पानी च्यातेर हुन्छ क्या। होइन होइन, यो पानी टेकेर मलाई लास्टै रिस उठ्यो क्या। अनि अब त्यो गर्नु के छैन, बाटोमा हिँड्ला अब पानी च्यात्ने कुरो पनि भएन। अनि बेल्टलाई क्या, बेल्टलाई बेल्ट बेल्ट बेल्ट, अनि बेल्टलाई च्यातेर यस्तो बनाएर रिँगाएर हान्दा त अनि मलाई त लास्टै यार, कसैले देख्यो भने ओइ पागल भएको थियो भन्छ नलाग्यो मलाई बाटोमा बेला बेलामा। त्यस्तै खै के भएर दिमागै सकिन्छ क्या मेरो फेरि। ओइ किन हो र त्यस्तो अहिले हान्दा यार, त्यस्तो हुँदैन त्यो मान्छे, त्यो पागल भयो क्या। अनि गोपिनलाई गोपिनी भिडियो बनाइदियो है भनेर मोबाइल दियो होइन, कस्तो भिडियो बनाइदियो अन न, त्यो भिडियो अन गरेको छैन, पछि भिडियो ओ बन्द गर भनेर अन गर्थ्यो। मलाई यस्तो रिस उठ्यो, कस्तो राम्रो कन्टेन्ट बनाएको थियो होइन। अनि आफूले बल्ल बल्ल त्यस्तो सोचेर कन्टेन्ट बनाइया हुन्छ। अब जब जति हामीले पहिलोपटक गरेर मजा आउँछ, दोस्रो पटक गर्दा मजा आउँदैन क्या। अनि मजाले यस्तो कस्तो दामी दामीसँग गराएको थियो, अब भिडियो नै नगरायो, ओ अब भयो भिडियो बन्द गर भन्दाखेरि त भिडियो बल्ल टुर्लुङ्ग गराउँछ क्या। मलाई यस्तो रिस उठ्यो, के भन्दा त्यहाँ अब पानी नै पऱ्यो भए त घरै गइदिन्थेँ म, पानी परेको छ। रुममा आएर हामीले चाहिँ रामेन सामेन बनाएर टक्क नेगी सेगी प्याज स्याज काटेर अन्डा सन्डा बनाएर हामीले चाहिँ अहिले यस्तो बनाइसक्यौँ। अब चाहिँ हामीले खानु मात्रै बाँकी छ। त्यस्तो च्यालेन्जवाला त होइन होइन, भोक लागेको थियो क्या आज लास्ट बिहानबाट खाएको छ नि त मैले। अनि त्यस्तो च्यालेन्जवाला चाहिँ होइन, हामी त्यति खाने आज चाहिँ रमाइलो। अनि त्यो यो रामेन खाइसकेपछि अनि हामीले अघि त्यो नेगी सेगी हालिसक्यो नि त, आहा नेगी सेगी हालेर अनि लास्टमा हामीले फेरि दुध चिया दुध खाएर बस्नुपर्छ। बाहिर मौसम पानी परेको छ नि त, अनि भित्र तातो तातो त्यो चिया दुध चिया खाएर बस्दा कस्तो मजा आउँछ। अनि हामीले त्यो खाएको भिडियो बनाउने भनेर चाहिँ हामीले पनि यता क्यामेरा सेट गरिसकेका छौँ, टक्क लगाएर क्यामेरा सेट चाहिँ हाम्रो सबै रेडी छ। अब त हामीले खाना मात्रै बाँकी छ, यतिरो खाइदिउँ न। यही हो मैले खाने। सुप भएन क्या अलिकति, उता अब किनेर खाए जस्तो अब रेस्टुरेन्टको जस्तो त कहाँ हुन्छ र।
के हो यो?
अब हामी
चाउचाउ हो। लिँदैन।
गरिब दुखीले खाने। अब त्यही पनि अब यसलाई नै अब हामीलाई आफ्नो खानेकुरा, आफ्नो आहारा भनेर चाहिँ हामी खाने गर्छौँ। अब यसलाई नै अब हजुरहरूले कसरी खान्छ कसरी खान्छ, अब त्यो त मलाई थाहा छैन होइन। अब हामीले खाने यसरी नै, कहिले यस्तोवाला खायो, कहिले मत्त अन्त अझै झोलावाला खायो, कहिले सुक्खा खायो, अन्त खाने हो क्या, मिठो हुन्छ। भोक लागेको बेला पनि जस्तो जे पनि खाने।
कता बसेर खाने र म? कता बसेर खाने?
बस्नु त्यो त मिठै छ कोपिला। त्यही अब भिडियो पनि यतातिर एन्ड गरिदिन्छ होइन। अनि भिडियो के लाग्यो कमेन्ट गरिदिनु होला। अब टिकटक, फेसबुक, इन्स्टाग्रामतिर अब लाइक, कमेन्ट, सेयर गएर टक्क अब हुन्छ नि, अब के भन्छ त्यसलाई, फलो गरिदिनु होला। अनि अब अरू के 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 गर्न मिल्छ, अब फलो गर्ने, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने, फेसबुकमा पनि फलो गर्ने, अनि टिकटक पनि फलो गर्ने, इन्स्टाग्राममा पनि फलो गर्ने, सबैमा अब फलो गरिदिनु होला। फेसबुक के अरे युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतातिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल।